जापानको इम्प्लोइमेन्टको इस्युमा चाहिँ यति धेरै ठगी भइरहेको छ, यसको अनुगमन चाहिँ अब तपाईँहरूले गर्ने कि शिक्षा मन्त्रालयले गर्ने कि कसले गर्ने, के खालको कोअर्डिनेसन भएको छ कि के भएको छ?
यो विषयमा म शिक्षा मन्त्रालयमा सम्बन्धित महाशाखा हेर्ने यो कन्सल्टेन्सी फर्महरू चाहिँ र यो शैक्षिक उहरू हेर्ने महाशाखा प्रमुखसँग पनि गएर मैले यो कुरा गरिसकेको छु। र यो क्षेत्राधिकारको हिसाबले हेर्दाखेरि हाम्रो वैदेशिक रोजगार ऐन नियमावली कतै पनि त्यहाँ चाहिँ टेक्ने ठाउँ एउटा शब्द पनि छैन। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ यसमा चाहिँ अलिकति कडाइ गरिदिन चाहिँ पर्यो, अनुगमन चाहिँ तीव्रता ल्याउनु पर्यो। विभागमा चाहिँ हामीले सँगसँगै जानुपर्ने चाहिँ छ भनेदेखि अलिकति पनि वैदेशिक रोजगारको इस्यु चाहिँ जोडिने बित्तिकै विभागले पनि सपोर्ट गर्छ भनेर उहाँसँग चाहिँ हामीले अनुरोध पनि गरेका छौँ। अब यो चाहिँ हाम्रो क्षेत्राधिकारभित्र चाहिँ छैन। त्यति हुँदाहुँदै पनि उनीहरूले सार्वजनिक गरेका चाहिँ सूचनाहरूमा कहीँ जस्तो यति चाहिँ जागिर ग्यारेन्टी, यति तलब ग्यारेन्टी यो भनेर चाहिँ सूचना प्रकाशित गर्छ भनेदेखि विभागले चाहिँ आफ्नो क्षेत्राधिकारको चाहिँ प्रयोग गर्छ। जापानको मात्रै होइन, यो हरेक चाहिँ देशहरूको चाहिँ हकमा। र अर्को कुरा जुन जापानको चाहिँ अब अलिकति म यही फोरममा अलिक क्लियर पनि गर्न चाहन्छु। यो भाषा पढाउनेहरूले थुप्रै थुप्रैले चाहिँ अब एकदम हामी चाहिँ पठाइ नै हाल्छौँ जापानमा, अब भोलि नै खुलि नै हाल्छ भने जस्तो चाहिँ गरेर एकदमै हजारौँको सङ्ख्यामा भाषा पढाउन चाहिँ बोलाउने र कतिपय चाहिँ ठाउँहरूमा त पैसै सङ्कलन गर्न थाले भन्ने किसिमको पनि अपुष्ट हल्लाहरू चाहिँ आइराखेका छन्। त्यसो हुनाले अहिले चाहिँ अक्टोबरमा त्यो पनि सम्भाव्य है, हाम्रो चाहिँ अनौपचारिक जापानी सरकारसँगको अनौपचारिक कुराकानी अनुसार अक्टोबरमा नर्सिङ केयरको लागि परीक्षा लिने काम हुँदैछ। त्यसबाहेकको यो वर्ष अरू कुनै पनि सेक्टरमा 14 सेक्टरमध्ये बाँकी 13 सेक्टरमा यो वर्ष चाहिँ केही हुने किसिमको अहिलेसम्मको कम्युनिकेसनले देखिँदैन। त्यसो हुनाले यो साथीहरूले लेख्ने गरेको चाहिँ समाचार पढ्ने अथवा चाहिँ भिडियो हेर्ने जो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ, कृपया भ्रममा चाहिँ नपर्नुहोला। र जापानी भाषा पढ्दैमा सट्ट जाने चाहिँ होइन। कोरियन भाषा चाहिँ पढ्दाखेरि गएको सालसम्म चाहिँ भाषा पास गरे पुग्थ्यो, अब त्यसमा पनि अहिले स्किल टेस्टको कुरा गरिरहेछ। जापानमा रोजगारीको चाहिँ सवालमा भाषाको चाहिँ वेटेजभन्दा 3 गुणा बढी वेटेज सिपमा हुने चाहिँ सम्भावना चाहिँ छ। त्यो हाम्रो अनौपचारिक कुराकानीको आधारमा चाहिँ त्यस किसिमको जानकारी प्राप्त भएको छ। जस्तो नर्सिङ केयरकै कुरा गरौँ, अब 60 मिनटको चाहिँ स्किल टेस्ट हुन्छ, 20 मिनटको मात्रै ल्याङ्ग्वेज टेस्ट हुन्छ भनेर भनेको छ। तर हामी के गरिरहेछौँ भन्दा भाषा भाषा भनेर चाहिँ दौडिरहेछौँ, सिपतिर चाहिँ ध्यानै दिएका छैनौँ। त्यसो हुनाले जापानमा रोजगारीका लागि जान इच्छुक व्यक्तिहरूलाई पनि पहिले कुन सेक्टरमा चाहिँ जान चाहेको त्यो क्षेत्रको चाहिँ सिप नसिक्दासम्म त र सिप परीक्षा चाहिँ पास नगर्दासम्म त भाषामा जतिसुकै पर्फेक्ट भयो भने काम नलाग्दो रहेछ। तसर्थ सिप सिक्नेतिर अलि बढी लगानी गर्न चाहिँ म अनुरोध गर्छु। र भाषाको नाममा चाहिँ खोलिएका संस्थाहरूले कसैले पनि पैसा उठाउँछ भने कृपया कुनै पनि माध्यमबाट चाहिँ विभागलाई जानकारी दिनुहोला। हामी चाहिँ सके विभागै पुग्छ, होइन भनेदेखि पनि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई भए पनि कारबाहीको लागि चाहिँ हामी तत्काल अनुरोध गर्छौँ।